यो देख्न सकिन्छ यहाँ आलुको मस्यौरा र गुन्द्रुक यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ। आलुको हेर्नु मम्मी, यसलाई बनाउने तरिका चाहिँ के हो?
आलु उसिन्नुपर्छ।
अनि त्यसपछि के गर्ने? आलु उसिनेर बोक्रा छिल्ने, आलु उसिन्दा ठिकै त देखिरहेछ।
बोक्रा छिल्नुपर्छ।
त्यसपछि
त्यसपछि टमाटर,
टमाटरहरू पनि, लसुनको पत्ताहरू पनि हाल्नु पर्यो, हालेर मोल्ने,
पत्ता, हालेर मोलेर सानो सानो डल्ला बनाएर त्यसलाई मस्यौराको रूपमा मस्यौरा बनाउन सकिन्छ।
अनि घाममा सुकाउनु पर्यो। कति दिन सुकाउनु पर्यो?
अब घाम अनुसार।
ए।
राम्रो चर्को घाम लाग्यो भने 2 दिनै पनि हुन्छ, भएन भने 4-5 दिन पनि लाग्छ।
त्यस्तो तरिका। यो चाहिँ कहिले बनाएको यिनीहरू?
यो अस्ति बनाएको।
दह्रो दह्रो भनेको अझै सुकाउनु बाँकी रहेछ है। अस्ति दह्रो भएछ भने पुरै यो हड्डी जस्तो दह्रो हुँदैन सुकेपछि। अनि यसमा हालेको भनेको आलु, लसुनको पत्ता, टमाटर, अरू यति मात्रै।
टमाटर त्यति मात्रै हो,
यसलाई अनि नुन सुन हाल्ने कि नहाल्ने?
नहाल्ने।
नुनहरू केही पनि हाल्नु परेन, हर्दीहरू पनि हाल्नु परेन।
हर्दी अलिकति हाल्दाखेरि झिँगाहरू आउँदैन, किराहरू आउँदैन भनेर अलिअलि हर्दी हाल्नुहुन्छ।
रङ आउँछ, झिँगाहरू आउँदैन। ए, अनि यसलाई मुसेर चाहिँ सानो सानो डल्लो बनाएर घाममा सुकाउने, यति नै होइन त? ए, सो यो टमाटर यसलाई फत्के बनाउनु पर्दो रहेछ होइन? ए, टमाटरको फत्की बनाएर चाहिँ आलुमा यो लसुनको प्याज, लसुनको पत्ता चाहिँ यसरी मिसाउने। त्यसपछि छ हाम्रो टमाटर यसरी खुवाइसकेपछि
मेन काम आउँदैछ हातले मजाले यसलाई मुछ्नु पर्यो। त्यही होइन।
बच्चु प्रयोग गरेको यो
उखुरी।
चाहिँ हातले अलिक गाह्रो भयो भनेको आलु राम्ररी पिसेको छैन। र यो खलबच्चुको लोहोरोले ल मसिनो पार्दै हो।
यो तितोरा यसरी हालिन्छ। यसरी आलुको तितोरा सबै तयार भयो। अब यसरी सानसानो डल्ला बनाउनुपर्छ।
सानो सानो डल्ला बनाउने, यति नै घाममा सुकाउने, यति नै होइन त?
यति नै हो यसको काम।
घाममा चाहिँ अब घाम हेरेर 2-3 दिनसम्म पनि लाग्न सक्छ, 2देखि 4 दिनसम्म पनि होइन?
2 दिनदेखि 4 दिन घाम हेरेर,
घाम हेरेर यसरी चाहिँ हाम्रो
घाम चर्को लाग्यो भने 2 दिनै सकिन्छ, सुक्छ। घाम चर्को लागेन भने 3 दिन 4 दिनसम्म लाग्छ।
अनि यसलाई बोतलमा हालेर राख्ने होइन त?
यसलाई बोतलमा प्याक गरेर राख्ने, तरकारीको रूपमा पछाडि गुन्द्रुकसँग मिलाएर खाँदा राम्रो हुन्छ।
तरकारी।